नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ यो साडी सेट देखाउनु लागेको कि यो चाहिँ घुम्टो हो। कस्तो देख्यो,
बच्चाहरूको घुम्टो।
बच्चाहरूको घुम्टो हो यो चाहिँ, दुईटा छ। यो भयो साडी सेट, यो किन बिगार्ने, यो चाहिँ यस्तो छ। बच्चाहरूलाई भने पनि 5 मिटरमै बनेको छ यो साडी चाहिँ। ठुलोलाई भए 6 मिटर राख्छु मैले, यो चाहिँ 5 मिटरको बिग्रियो क्या हो साडीको, यस्तो छ। अनि ब्लाउज चाहिँ अङ्गरखा स्टाइलको छ,
बाउलो चाहिँ के हो त्यो?
सिम्पल बाउलो त नि, लङ बाउलो।
ए होइन, ऊ त्यहाँ फर्राएको जस्तो देख्दै थियो। होइन,
ए यो त पोल्नु पर्ने छ, दागहरू काट्नुपर्ने छ अहिले। आमालाई मैले बेल्ट खोइ हाम्रो यो बेल्ट चाहिँ मैले हिजो बनाउँदै थिएँ नि, यो बेल्ट चाहिँ यस्तो छ। यो भयो, यो भयो, सेट सेट एक सेट, अनि दुईटा समातेको दुई सेट छ यो चाहिँ। अब चाहिँ म पुऱ्याउनु जानु लागेको बसल अरे पसलकै छेउमा छ कि यो पुऱ्याउने घर, अनि त्यहाँ पुऱ्याउनु जानु लागेको। इधर इधर यो छ मेरो। दसैँमा पनि घरमा बसेर पनि फुर्सद छैन। ल बाई बाई। अब चाहिँ एकछिन त्यो साडीको सेटहरू बच्चाहरूको पुऱ्याएर आउनु पर्यो। आधी घन्टा लाग्छ होला जाने आउने, तेल पनि हालेर आउनु पर्ने छ आज। कपडा पुऱ्याएर आएर पनि दुध पनि लिएर आएँ। यहाँको डेरी बन्द रहेछ, तलबाट लिएर आएँ। ए मेरो यताको गेट चाहिँ
झन् जमिन राखेपछि कुन चाहिँ भएको
ए त जाने कि नै कविता?
ल्याइदे ल्याइदे।
आइज। स्याउ स्याउ के अरे कस्तो राम्रो राम्रो छ अहिले त त्यहाँ, पुरै पुरा स्याउको गाडाहरूमा पुरा मार्केट सजेको छ अहिले त जाल्पाचोकमा।
राख्नु न।
अहिले सरी ल्याउँ कि सोचेको थिएँ, फेरि अहिले कवितासँग गएर ल्याउनु पर्ला भनेर दुध ल्याइदिएछु। पैसा एटिएम पैसा झिकौँ भनेर त भर्खर पैसा हाल्दै रहेछ, ब्याङ्ककै मान्छे रहेछ, आधी घन्टा लाग्छ अरे। गएर आइहाल्यो है त आमा। कविता आइज, कति काम हो अहिले आएर फेरि मलाई कविताको कपडा सिलाउनु पर्ने छ। जा दिदीहरू त कता बाहिर जानुभयो रहेछ, अर्कोलाई दिइराखेँ त्यहाँ मैले,
अनि आजै चाहिन्छ भनेको होइन 8 बजे?
पूजाको लागि जानुभयो होला नि त, मिलाउँदो रहेछ त्यहाँ। पेमेन्ट भन्दै थियो, अनि पेमेन्ट त पछि गरिहाल्छु नि म भने। आइज न कविता। यो चाहिँ हामीले हिजो ल्याएको कराई हो, यो चाहिँ बाटोमा किनेको हामीले। कति गरे कविता यो?
750।
750को यो घटाएर दिएको, महँगो त महँगो भन्थे। यो मेरो चुला हो यो
850 भन्दा चाहिँ के क्या हो?
850। यसमा चल्छ भनेरै ल्याएको कराई हो। यो चाहिँ फलामको कराई रहेछ। अब यतातिर यो सफा भएको हो र? हो नि है।
सफा भएको।
यसमा चाहिँ हामीले दुध तताएर हेर्ने के पहिला।
एकछिन एकछिन नुहाउनु गर्नु।
नयाँ भाँडामा के के नै ल्याएको जस्तो भएको छ है आज हामीलाई, किनभने यसमा चल्ने भाँडा भनेर हामीसँग एउटा त्यो थियो जुन त्यसमै पकाउँथेँ मैले।
हाम्रो थिएन नि त, त्यो एउटा मात्रै थियो।
खोइ
दुध भन्ने यो होला होइन।
अन गर्न
करी फ्राई रोटी मिल्क, ऊ मिल्क।
त नि गर्न थिच्न अत्तेरिका, यसलाई त चलाउनु पनि नआउँदो रहेछ हौ।
रोटी पनि हुन्छ अरे।
ल रोटी पनि बन्छ त, त्यही तावामा बन्छ नि रोटी। ल यिनीहरू उता राख प्लास्टिक। फलामको डर लाग्यो कि हामीलाई चाहिँ चल्छ कि चल्दैन भनेको, त्यो भएर चाहिँ हामी कहाँ चार ठाउँ गएर आइसक्यो। एक ठाउँमा लुगा पुऱ्याउनु, एक ठाउँमा सामान पुऱ्याउनु, दुई ठाउँमा सामान किन्नु गयो, चार ठाउँ गएर पनि आइसक्यो हामीले।
राइस पनि हुन्छ नि आमा, सुप हुन्छ, राइस हुन्छ।
त्यताको चाहिँ भिडियो बनाएन हामीले, कति मोबाइल झिकिरहने भनेर चाहिँ बनाएन हामीले।
यो हेर्नु कति फोहोर भएछ कि यो भित्र।
अन्सा खै आएको कता हो?
नमस्ते।
नमस्ते। गेट खुल्लै छ त?
खै बन्द गरे जस्तै।
म बन्द गर्छु, खुल्लै थियो नि। जाऊ जाऊ भित्र। म चाहिँ हेलमेट सुकाएको यहाँ, यसको मैले जस्तो कसैले हेलमेट सुकाउनुहुन्छ कि नै? हाय हाय, घाम चर्किरहेछ, खुल्लै राख्दैछु फेरि। जाऊ जाऊ बस भित्र। यो जुत्ता त्यो भित्र हाल। दाल पनि पाक्यो। आज दाल पनि ट्राई गरेको यसमा कस्तो बन्छ भनेर। यो चाहिँ दुध चलाउनु निकालेको थियो साथीहरू, कस्तो देखेछ है टाली टाली त।
यहाँ पनि 5000 पर्छ, एउटा रुमलाई 5000 पर्छ यहाँ पनि।
आमामामा यस्तो बन्यो। रातो दाल बनाएको मैले। दुध चलाएको उसले चलाएको कस्तो फोरी फोरी देखेछ है साथीहरू। बच्चाहरू अम्बा माग्दैछ तल्लो घरतिर, आमाले अम्बा दिन्छु भनेर आउनुभयो।
छैन हो,
छैन, ऊ तल्लो घरमा होला नि, हिँड्नु न अलि उता।
लुगाहरू छ त।
हो सेतो त सुकिरहन्छ नि त आमा। दसैँ त दसैँ लाग्यो, खत्रै दसैँ लाग्यो नि है। घाम
मेरो यहाँ त्यो रगत जस्तो थियो त्यो हिजो खाँदाखेरि के लाग्यो के हो, अनि लेटले गयो नि।
चिल्ली पाक्यो, के लाग्यो होला क्या? ए कामकै चिज हो ब्लिच पनि है।
तेरो यो फालिदिन्छु है, जहिले नि यही लगाउँछस्।
नो मम नो, मेरो यो टी सर्ट फालिदिनु हुने अरे आमाले, जहिले मैले लाउँछु अरे। अब के गर्नु त, घरमा बेलुका हुँदाखेरिमा यही मलाई सजिलो लाग्छ नि त।
ओ फुलहरू सबै मऱ्यो,
जाम जाम मम पाक्यो, माम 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 अभि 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 भन्दै लड्यो। आमाको इट्टाले कतिचोटि लडाइदिने हो कि।
हेरेर हिँड्न त। ल
साग केलाउँदै अन्साले ल्याएको साग हो यो चाहिँ, तोरीको साग, कवितालाई मनपर्छ भनेर। मेरो खाना अन्डा अमलेट, खाना दाल, अनि यो चाहिँ चिकन र मसरुम हो।
दिदी
के भने हो,
दुईवटा अन्डाको राख्नु थियो नि दिदी।
बनाएको दुईवटा अन्डा होला त। अनि मैले चाहिँ दुईवटा अन्डाको अमलेट चाहिँ मलाई दिनु भनेको थिएँ क्या होइन। ठिक छ, मेरो चिकन पनि छ, ऊ पनि छ, मसरुम पनि छ, थुप्रो छ क्या मलाई अमलेट। के हेरेर बसिरहेको त्यो चिकन मेरो हेलमेट खोइ आमा?
कहाँबाट चिकन लियो भनेर।
ए यहाँ रहेछ। हामी चाहिँ एकछिन फेरि उता त्यो हिजो प्यान्ट किनेको थियो, सानो भइसक्यो, त्यहाँ साट्नुलाई फेरि असानै पुग्नुपर्ने भयो। कविता र म चाहिँ असानै जाँदैछौँ फेरि। एकछिन कति निस्किने, छुट्टीको दिनमा पनि निस्क्यो निस्क्यो गरिरहनुपर्छ। आउँछु ल एकछिन है, आएर चिया खाउँ ल, चिया खाँदै गर्नु न आमा है।
म खाँदिनँ, म केरा खाएँ अनि भोक छैन क्या।
आइज।
तिमीहरू केरा पनि खाँदै।
चाहिँ आज यहाँ पछाडिपट्टि राखिदिउँ, उता गएन हामी पार्किङमा, यतै राखिदिएको। अहिले त यही लाइनमा राखिदिउँ। अब जाँदैछौँ कविता र म। म यहाँ भिडियो लिँदा लिँदा मेरो बहिनी पुगिसक्यो अगाडि। सानो पशुपति पूजाको सामानहरू सबै पाइन्छ यहाँ मन्दिरको लागि। मन्दिरको लागि लाइन पुरै, आमामामा कहाँसम्म लाइन रहेछ हेर्नु। ऊ कहाँदेखि कहाँसम्म हो लाइन। चप्पल हेरेको साथीहरू घुइँचोमा 150को चप्पल है साथीहरू। 150को यो 150 सबै चप्पलहरू चाहिँ राम्रो छ। कहिले हेरेको कविता? 36को हेर, 36। हामीले चाहिँ यो लिँदैछौँ 150। यो प्याक गरिदिनु। हस्, 150, 150। यो पनि राम्रो राम्रो छ। कति कति हो यो? यो 500को रे।
झिलिमिली नै हालेको छैन।
अचेल यही चलेको छ कि सबैमा झिलिमिली। जाउँ जाउँ। हिजो नम्बर राख्नुपर्ने है कविता।
हिजो नम्बर दिन्छ।
के पाउजु चाहिएको तँलाई? राम्रो छ है तर। कुन हो 150को? यो चाहिँ 150को।
ब्याग 250 को चाहिँ उताको, त्यो चाहिँ 250 को, यो 150 को। कति सस्तो है, 150 को साथीहरू। यो यस्तो भिड छ साथीहरू। हामी चाहिँ त्यो प्यान्ट साट्ने भनेको त्यहाँको मान्छे आउनु भएको रहेनछ नि, हामी एकछिन कुरौँ भनेर कविताले चाहिँ पापडी चाट ल्याऊ भनेर त्यहाँ म चाहिँ लस्सी पाउने ठाउँतिर बन्द रहेछ, आज यहीँ बस्दैको। पैसा छ फेरि कविताले के हेर्न थाल्यो, फेरि ट्राउजर हेर्न थाल्यो अरे। यहाँ चाहिँ मुनि बन्द छ नि त आज, अनि ऊ त्यहाँ बस्दिएको मैले। बाबु बाँसुरी बजाउँछ, बाँसुरी भन्छ कि मुरली भन्छ। हामी चाहिँ ठ्याक्कै इन्द्र चोकमा छौँ यहाँ अहिले चाहिँ। हाम्रो चाहिँ चाट बनेर आयो। कविता यही उसले कवि नानीलाई फोन गर्दैछु, फेरि उसले नानीलाई जे पाए त्यो मन पर्दैन क्या फेरि, त्यो भएर। पहिला कस्तो छ हेरौँ, अट्छ मुखमा। 150 को ब्याग भनेर म दङ परेको छु क्या यहाँ।
150 को ब्याग सबै कुराहरू यति सस्तो सस्तो छ, 200 150 को पनि एकदम बोक्ने लायक ब्याग के। तर हामीलाई किन्नुलाई के भने हामीसँग यति धेरै ब्यागहरू छ, किन्नु मन लागेर पनि किनिरहेको छैनन् क्या हामी। सोध्नु चाहिँ सोधिरहेको छौँ, तर यहाँ त कहिल्यै खाली नहुने कुन छ। 150 देखि लिएर महँगो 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 जति महँगो पनि छ, तर जोसँग पैसा हुँदैन, जसले अब सस्तो लिने भन्छ नि, उसलाई चाहिँ 150 को पनि राम्रो छ के। लुगाहरू पनि यति सस्तो सस्तो छ, सबै कुरा छ, महँगै छ भन्ने होइन। काठमाडौँ एकदम सस्तो छ साथीहरू।
750।
750 को है। अब राम्रो रहेछ यो।
यो पनि पछाडिपट्टि पनि राम्रो छ घुम्नुले पनि सजिलो।
अब 750 को लिए पैसा यहाँ। साथीहरू हामीसँग यहाँ पैसा यति नै बाँकी छ कि हामीले 640 रुपियाँ, अनि 640मा दिनुभयो कि। अहिले भन्नु चाहिँ भएन, म साइडमा आइरहेको छु। अनि यति पैसा छ, यति पैसाले नै लिँदैछौँ हामीले। अब पैसा निकाल्नु जानुपर्ने छ। अब यो त त्यही भएर यो त डर, चङ्गा त डर हुन्छ यस्तो त। त्यही भएर पनि बाबुलाई पनि चङ्गा नकिनिदिनु भनेको कारण त्यो हो के। बच्चाको खेल्ने कुराहरू, बाँसुरी, बाँसुरी के को
भोलिको लागि झुम्का एउटा बोटम
छ त हामीसँग मसिन मसिनहरू।
अरे धारा नहीं छे
ऊ हेर्न
यस्तो खालको छ त।
होइन क्या, यो भित्रको येल्लो येल्लो टाइपको के
आर्मी कैम्प का
कुनै कुनै ड्रेसमा हुन्छ नि। कतिको उयो?
130 रुपये।
हामी चाहिँ हाम्रो पैसा सकिएर साथीहरू अब यता चाहिँ एटिएमतिर आएको।
एउटा किन्यो भने
उसको मुनि यहाँ भत्काएको छ कि अहिले नयाँ बनाउने होला के के हो उस्तो। कविता कुन साइडहरू यता थियो होइन र, पछाडि होइन र? ए हो र, मलाई त अस्ति त्यता जस्तो पो लागेको थियो त। ल्याएको पैसा सकियो साथीहरू, कति त्यही 4,500 जस्तो मात्रै थियो मेरो खल्तीमा। बहिनीसँग पनि धेरै पैसा थिएन, बहिनीले उसँग त थिएन, 600-700 मात्रै थियो, अनि सकिहाल्यो। त्यो भएर चाहिँ हामी अर्को अहिले पैसा निकाल्नु पर्नेछ। क्यास पैसा चाहिँदो रहेछ कि कहीँ कहीँ सबै ठाउँमा मोबाइल ब्याङ्किङहरू नहुने, अनि त्यो भएर चाहिँ खास गरेर त्यो बाटोतिर किन्दाखेरिमा चाहिँ मोबाइल ब्याङ्किङ नहुने के। आज यस्तो लाइन छ, उताबाट पनि यति नै लाइन छ, यताबाट उति नै। ए त्यसको मौसम पनि बिग्रिसक्यो, यसरी पानी पर्ने टाइम हुनु लाग्यो। अब भिडभाड त दसैँ पनि यस्तै छ, मान्छेहरू दसैँमा सुनसान हुन्छ भन्ने यस्तै हो। बस पार्क चाहिँ सुनसान छ। यस्तो राम्रो राम्रो भगवान्को फोटोहरू। कविता यस्तोहरू कतापट्टि दौडेको हुनुपर्छ भन्थे नि घोडाहरू के कता कतापट्टि दौडेको हुनुपर्छ भन्थे नि।
ल्याउनु बस्नको लागि।
कस्तो राम्रो के यस्तो लाग्दैछ। कतिको हो दाइ, कतिको हो यो?
450।
कस्तो चक्कर लाग्ने जस्तो छ है। हामी चाहिँ फर्क्यौँ साथीहरू। मैले दुईवटा कुर्ती पनि धेरै ठाउँमा हामीले भिडियो नै बनाएनौँ, साह्रै भिड भएर आज पनि ढिलो हुन्छ भिडियो हाल्नुलाई। हिजो त पुरा 1.5 घन्टा लाग्यो भिडियो अपलोड हुनुलाई। हाम्रो कता हो त स्कुटी भन्ने कुरा, कुन लाइनमा हो त? उहाँ रहेछ। हामी चाहिँ आइसक्यो साथीहरू घर, 6:30 भएछ। आज पनि भिडियो हाल्नु ढिलो हुने भयो, धेरै भिडियो त बनाएको छैन किनभने एकदम बिजी भइरहेछ कि अहिले, त्यही भएर आजको लागि यति नै साथीहरू। भोलि फेरि भेटौँ अर्को भिडियोमा। Bye bye.